नमस्कार सबैजनालाई। धेरै समयपछि यसरी भ्लग बनाउँदैछु तपाईँहरूको लागि। समय मिलेसम्म यसरी नै भ्लगहरू पनि बनाउने छु। पहिला पहिला चाहिँ बनाउँथेँ मैले। आज म तपाईँहरूसँग यो जापानले हामीलाई के दियो त, जापानबाट हामीले के सिक्यो त भन्ने कुराहरू, केही मैले जानेका कुराहरू तपाईँहरूलाई सेयर गर्छु है। अब जति पनि नेपालबाट आउँदै हुनुहुन्छ अथवा जापानमै बस्नुभएको छ, भर्खर आउनुभएको छ, उहाँहरूले केही सिक्नुपर्ने कुराहरू र हामीले बुझेका कुराहरू तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। जापानमा सबैलाई थाहा छ टाइमको एकदमै भेल्यु हुन्छ, टाइमको एकदमै महत्त्व हुन्छ भन्ने कुरा। अब ट्रेनमा होस्, काममा होस्, जतिखेर पनि तपाईँको भ्यालु चाहिँ नि एकदमै छ। किनकि आफूले काम गर्न समय, जस्तो आफू 4 बजेबाट दिउँसो काममा छिरिन्छ भने तपाईँको 4 बजेर 1 मिनट गयो भने त्यो जापानिजले राम्रो मान्दैन, किन 1 मिनट ढिला आइस भनेर त्यसरी खोजेको हुन्छ। हाम्रो नेपालमा त त्यो छैन, त्यस्तो पनि हुन्छ र भन्ने कतिजनालाई हुन पनि सक्छ। एकदमै महत्त्व हो। र जापानिजहरूले झुट कहिल्यै नबोल्ने। हाम्रो त ह्या केही हुन्न होला, एकचोटि झुट बोलिदिएर भनेर कुरा मिलाउने जस्तो झुट बोल्ने हुन्छ नि त नेपालीहरूको। विदेशीहरू पनि हुन्छन्, नेपाली मात्रै नभएर चाइनिजहरू, भियतनामीहरू पनि झुट प्राय बोल्छन् धेरै जसो, नेपाली मात्रै नभएर। तर जापानिजहरू प्राय जसो धेरै तपाईँको झुट चाहिँ नि बोल्दैनन्। र हामीले जोक गरिन्छ नि कहिलेकाहीँ चाहिँ नि, ठट्टा गरिन्छ, हामीले चाहिँ नि नेपालीमा ए यसले जोक गरेको भनेर बुझिहालिन्छ। तर जापानिजहरूले त्यो कुराहरू बुझ्दैनन्। हामीले जोक गरेको पनि उनीहरूले साँच्चीकै हो र भन्ने उनीहरूले सोचेका हुन्छन्। यो कुरा चाहिँ नि अलिकति फरक छ हामी नेपालीको र जापानिजकोमा। त्यो हुँदाखेरि जापानमा समयको महत्त्व र तपाईँको जापानिजहरूको कुरा, तपाईँले एकदमै राम्रो साथी बनाउनु भयो, मेरो त एकदम नजिकको साथी, राम्रो साथी हो भन्नुहुन्छ, तर वास्तवमा जापानिजलाई बुझ्न एकदमै गाह्रो हुन्छ। मैले अहिलेसम्म देखेको भोगेको कुरा, कति साथीहरू आए जापानिजहरू, कति साथीहरू भए, तर पनि हाम्रो जस्तो हुन्छ नि नेपालीको जस्तो साथी भइसकेपछि उसको सबै कुराहरू थाहा हुन्छ, जे हो यथार्थ त्यही कुराहरू धेरै जसो थाहा हुन्छ हामी नेपालीको। तर जापानिजको हुँदैन। तपाईँको बोल्दाखेरि देख्दाखेरि बाहिर एउटा हुन्छ भने भित्रपट्टि चाहिँ नि उनीहरूको छुट्टै हुन्छ, बुझ्नै सकिन्न। सायद जापानिजहरूले पनि बुझ्दैनन् होला उनीहरूले मनको कुरा के राखेका छन् भित्रपट्टि भन्ने। तर बाहिर हेर्दाखेरि सबैसँग राम्रो हुने, सबैसँग राम्रो गरेर बोल्ने, हाँसिदिने गर्छन्। त्यो हुँदाखेरि होला भनेर हामीले विश्वास गरिन्छ, तर त्यो विश्वास सबै ठाउँमा लागू नहुन सक्छ। त्यस्तो छ जापानिजहरूको विशेष मैले देखेको कुराहरू। र हामी नेपालीहरू सुरु सुरुमा जापानमा आउँदाखेरि कसैसँग बोलियो, कुरा गरियो भने कति मिठरी बोल्ने, ए यसले त मलाई मन नै पार्छ क्या हो, मलाई त एकदम कस्तो राम्रोसँग बोलेको छ, मलाई मन परेर हो कि भन्ने धेरैजनालाई हुनसक्छ त्यो कुराहरू। त्यसमा विश्वास नगर्नु होला। जापानिजहरू जोसँग पनि राम्रोसँग नै बोलेका हुन्छन्, तर राम्रोसँग हाँसेर बोल्दैमा तपाईँलाई मन पार्ने अथवा तपाईँसँग लभ गर्ने भन्ने कुनै पनि लेडिजहरू, केटीहरू हुँदैन। उनीहरूले चाहिँ नि बोल्ने मात्रै हो। यो धेरैको भ्रम पनि हुन्छ कि, र त्यसले गर्दाखेरि कतिजना नराम्रो घटनामा घटेका पनि छन्, कतिजना पुलिसको फन्दामा परेर जेल पनि गएका छन् यही केसहरूमा। त्यो हुँदाखेरि सबैजना ख्याल गर्नुहोला भन्न चाहन्छु। र सुरक्षित देश पनि हो एउटा जापान। तपाईँ हामी यसरी राति 12 बजे, 1 बजे, 2 बजे कामबाट फर्किएर आए पनि अथवा बाटोमा एक्लै हिँडे पनि केही डर हुँदैन। तपाईँलाई यहाँ कसैले लुट्दैन, कसैले चोर्दैन। अब यदि सामानहरू हराइहाल्यो भने पनि धेरै जसो सामानहरू चाहिँ नि पाइन्छ। बाटोमै झरे पनि अलि राम्रै जापानिज छ भने उनीहरूले पुलिसकोमा लगेर दिन्छन् र पुलिसकोमा दिइसकेपछि पुलिसले त्यो सम्पर्क गरेर पुलिसको थ्रुबाट पनि पाइन्छ। भनिसकेपछि सुरक्षाको हिसाबमा पनि एकदमै राम्रो छ। तर यो भूकम्पहरू आउने कुरालाई चाहिँ नि अलिकति जापानमा बढी हो कि भन्ने गरिन्छ। अब त्यो प्राकृतिक प्रकोप हो। अब नेपालमा पनि अहिले यसरी भूकम्पहरू धेरै गएको छ।
नत्र अरू कुराहरूले गर्दा जापानमा नराम्रो छैन। अब पैसा मात्रै सबै कुरा होइन, धेरै कुराहरू सिक्नु पनि पर्छ जापानमा आएर। त्यो हुँदाखेरि जापान नआउनुहोस् चाहिँ नि मैले भन्दैन, आउनु होला, तर धेरै कुराहरू बुझेर आउनु होला। पैसा दिने हो, पैसा दिइसकेपछि त्यो पैसा रिटर्न हुन्छ कि हुँदैन त, त्यसको बेनिफिट हुन्छ कि नै, तपाईँले लगानी गर्नुहुन्छ, तपाईँले पैसा दिनुहुन्छ, तर त्यो पैसा उड्छ कि उड्दैन भन्ने कुरा मेन हुन्छ। यही भन्न चाहन्छु। र जति पनि अहिलेसम्म भिडियो हेर्दै आउनुभएको छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अबका दिनहरूमा पनि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। मेरो युट्युब च्यानल पनि छ जापान टुर लक्ष्मण भन्ने, तपाईँले हेर्नुहोला र फेसबुकमा त हेरिरहनु भएको छ। तपाईँहरूलाई सधैँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि अर्को भिडियोमा हामी भेटौँला भन्दै बिदा हुन चाहन्छु। नमस्कार, बाई बाई।